यहाँनिर समस्या के भयो त भन्दाखेरि जब वैदिक सनातन वेदलाई आधार मानेर किराँत धर्मावलम्बी अथवा सत्यहाङ मित्रहरूले, अब किराँत नभनौँ सत्यहाङ मित्रहरूले, अब हामी हाम्रो याक्थुङमा संस्कार परम्परा पूर्वकालदेखि चलिआएको हाम्रो संस्कार संस्कृति यही हो भन्नुभयो भने त्यो मुन्धुममाथिको अथवा याक्थुङ संस्कृतिमाथिको जुन मुन्धुममा आधारित हाम्रो याक्थुङ संस्कार संस्कृति, हाम्रो याक्थुङ संस्कार थियो, त्यो माथिको ठाडै चाहिँ अपमान हो अथवा ठाडै त्यो चाहिँ सांस्कृतिक अतिक्रमण हो जस्तो मलाई लाग्दछ। र सत्यहाङमा चाहिँ मैले के देखेँ भने हाम्रो सत्यहाङ मित्रले सेवासाबा ताप्लेजुङमा चामल पोलिरहनु भएको थियो, शङ्ख फुकिरहनु भएको थियो, यज्ञ लगाइरहनु भएको थियो, अनि एउटा साम हिम बनाएर बोकेर कुदिरहनु भएको थियो। यो के गरेको होला भनेर म अचम्म लाग्यो। साम हिम भनेर वरिपरि यज्ञको वरिपरि घुमिरहेछ। अनि खै हाम्रो मुन्धुम अनुसार त साम त अब आत्मा त घरमा बस्छ जस्तो लाग्दैन मलाई, आत्मा घरमा बस्छ जस्तो लाग्दैन। त्यस पछाडि हामी तङसिङ गर्छौँ, तङसिङमा हाम्रो मुन्धुमी अनुसार मुन्धुमी चाहिँ नि हाम्रो सृष्टि वर्णनको कुराहरू आउँछ। उहाँहरूले चाहिँ फेरि मिनी पुराण लाउनुहुन्छ, एउटा सेतो रातो धागो टाँगेर चट्ट बसेर मिनी पुराण लगाउनुहुन्छ अनि पढ्नुहुन्छ। उहाँहरूले के पढ्नुहुन्छ त्यो चाहिँ थाहा भएन, तर पुराणकै ठ्याक्कै सानो रूप हो त्यो भन्ने चाहिँ मैले 100% ठोकुवाएको छु, किन म आफैले देखेको छु, म आफै पनि मैले प्र्याक्टिस गरेको हो। किराँत धर्म भनेपछि ओ किराँत भनेपछि हामी पनि किराँती हौँ, किराँत लिम्बूहरू अब किराँतकै एउटा उयो भयो हामी भनेपछि मलाई पनि गर्व लाग्यो, मैले पनि म त्यो गर्व महसुस गरेर किराँत भनेर के हो त भनेर मैले पनि प्र्याक्टिस गरेँ गएँ। तर मैले जब त्यहाँ गएपछि त्यहाँको संस्कारहरू देखेँ, त्यहाँनिर जब त्यो यज्ञ गर्ने चाहिँ नि शङ्ख फुक्ने आदि इत्यादि, त्यसदेखि सत्यनारायणको पूजा गर्ने, त्यो भाषा मात्रै फरक हो तर पूजा ठ्याक्कै सत्यनारायणको पूजा गर्छ सत्यहाङ मित्रहरूले, गर्नुहुन्छ उहाँहरूले। यो नै हाम्रो मुन्धुमी संस्कार हो, यो नै हाम्रो याक्थुमहरूको रीतिरिवाज हो भन्नुभयो भने पक्कै पनि मलाई लाग्छ यो मुन्धुममाथि तपाईँले ठाडो बलात्कार गरिरहनु भएको छ, मुन्धुममाथि तपाईँले ठाडो अतिक्रमण गरिरहनु भएको छ, सांस्कृतिक अतिक्रमण गरिरहनु भएको छ। यो नगरिदिनुहोस् प्लिज। तपाईँले नमान्नुहोस् भनेको होइन, मान्नुहोस् ठिक छ, तर मान्नुहोस् तर यो हाम्रो याक्थुङ संस्कार संस्कृति होस् नभनिदिनुहोस्, बास यति भए भयो। यो भयो भने तपाईँको सांस्कृतिक विवाद पनि आउँदैन। संस्कार भन्ने कुरा यस्तो हो, आफ्नो बाउबाजेले जे संस्कार मानेर ल्यायो छोरा नातिलाई, छोराहरूलाई जे कुरा जुन संस्कार दियो छोरा नातिलाई त्यही संस्कार प्यारो लाग्छ। यो स्वाभाविक कुरा हो। आज जो अब तपाईँहरूलाई आफ्नो त्यो संस्कार प्यारो लाग्छ, अब यज्ञ गर्नु, शङ्ख फुक्नु आदि इत्यादि, किनभने हिजो बाउबाजेले त्यही संस्कार दिएको छ होइन, त्यो प्यारो लाग्छ र तपाईँहरूलाई माया लाग्छ भने यो याक्थुङ संस्कार भनेर दाबी नगरिदिए यो विवादै हुने छैन भन्ने कुरा नै मुख्य आशय हो यहाँहरू समक्ष।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
साउथ एसियन इन्डिजिनस रेटोरिकको बारेमा हामीले डिस्कसन गर्दै आइरहेका छौँ। यही डिस्कसन गर्ने क्रममा हामीले अहिलेको यो करेन्ट एपिसोडहरूमा चाहिँ हामीले मुन्धुमको बारेमा, मुन्धुम संस्कारको बारेमा, मुन्धुम रेटोरिकको बारेमा हामी चर्चा गर्दै आइरहेको छौँ। यही क्रममा चाहिँ मैले सोसल मिडियामा हाम्रो सुवर्ण मार्गी आदाङबाको चाहिँ एउटा मैले भिडियो भेटेँ र हाम्रो सुवर्ण मार्गी आदाङबाको एउटा फिलोसफी, एउटा कल्चरल याक्थुङ कल्चरल एउटा फिलोसफी चाहिँ मसँग, मेरो फिलोसफीसँग भयङ्कर मिल्ने भएको हुनाले मैले उहाँलाई सोसल मिडिया थ्रु मैले खोजेँ र उहाँसँग चाहिँ मेरो सोसल मिडियामा भेट भयो। उहाँसँग धेरै यसको बारेमा डिस्कसन पनि भयो। उहाँ पनि म जस्तै एउटा इन्डिपेन्डेन्ट याक्थुङ स्कलर हुनुहुँदो रहेछ। उहाँले चाहिँ स्ट्रङली किराँतलाई पनि सपोर्ट नगर्ने तर किराँतको प्र्याक्टिसहरूबारे पनि आफूलाई थाहा भएको र उहाँले स्ट्रङली युमालाई पनि सपोर्ट नगर्ने तर उहाँ चाहिँ के भनेदेखि याक्थुङ कल्चर चाहिँ कसरी बन्नुपर्छ, यसलाई कसरी कन्स्ट्रक्ट गर्ने, यसलाई कसरी रिकन्स्ट्रक्ट गर्ने, यसलाई कसरी रिसेप गरेर चाहिँ हामीले लानुपर्छ र त्यसले गर्दा चाहिँ हाम्रो फ्युचर जेनेरेसन याक्थुङहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र आज हामी तपाईँहरूको सामु हामी ल्याउँदैछौँ सुवर्ण मार्गी ज्यूलाई। ओके, सुवर्ण मार्गी ज्यूको अब केही विचारहरू, उहाँको थ्योरीहरू, फिलोसफीहरू हाम्रो याक्थुङ कल्चरको बारेमा, याक्थुङ सभ्यताको बारेमा तपाईँहरू सुन्नुहोस्।
हेलो, नमस्ते सेवारो, म सुवर्ण बुमार्गी आदाङबा आदाङमाहरूमा सेवारो नमस्ते भन्न चाहन्छु। र केही हाम्रो समुदायमा, हाम्रो याक्थुङ समुदायमा देखिएको अलिकति सांस्कृतिक द्वन्द्व, एक आपसको आन्तरिक सांस्कृतिक द्वन्द्वले गर्दाखेरि हाम्रो समुदायमा अलिकति केही समस्याहरू आएको हो कि जस्तो महसुस भयो। यसर्थ केही कुराहरू राख्नै पर्ने जस्तो लागेर दुई चार शब्द यहाँहरू समक्ष राख्ने कोसिस गरेको छु। यहाँहरू समक्ष अनुमति चाहन्छु। र अहिले तपाईँको हाम्रो समुदायमा देखेको जुन एउटा सांस्कृतिक विवाद छ, धार्मिक भनौँ या सांस्कृतिक विवाद, यो अलिकति जटिल जस्तो बन्दै गइरहेको छ। र संस्कृति भन्ने कुरा यति महत्त्वपूर्ण रहेछ, तपाईँको संस्कृतिले नै समुदायलाई एकै ठाउँमा राख्ने, संस्कृतिकै कारण मानिसहरू अलग हुने यो प्रक्रियाहरू धेरै चलेको देखिएको छ। जस्तै उदाहरणको लागि इन्डियाका हिन्दू मुस्लिमहरू एक आपसमा सांस्कृतिक अन्तर्द्वन्द्वले गर्दा नै उनीहरू एकदमै ठुलो शत्रु, एक आपसमा शत्रु एकले अर्कालाई मान्दछन्। त्यसैले संस्कृति यति महत्त्वपूर्ण कुरा रहेछ जो राजनीतिक सिद्धान्त अरू कुराहरू जस्तै अरू अरू उद्देश्यभन्दा यसले चाहिँ मानिसलाई धेरै ठुलो प्रभाव पार्ने रहेछ। राजनीतिक रूपमा अलग अलग भए पनि भोलि एक ठाउँमा आउन सक्छ। राजनीतिक रूपमा तपाईँको फरक फरक राजनीतिक दलमा आबद्ध भए पनि भोलि एकै ठाउँमा आउन सक्छ समय र परिस्थितिको कालान्तरमा। तर जब सांस्कृतिक रूपमा मानिसहरू एक आपसमा विवादित हुन्छन्, विभाजित हुन्छन्, तिनीहरू कहिले पनि कहीँ पनि मैले मिलेको देखिनँ। यो चाहिँ नि तपाईँको पश्चिमा देशहरूमा होस् या त हाम्रो एसियन कन्ट्रीहरूमा होस्, यो समस्या एकदमै देखिएको छ। त्यसैले हामी अलिकति यस विषयमा अलिकति सिन्सियर हुने कि जस्तो मलाई लाग्दछ। किनभने अब अहिले कतिपय ठाउँमा अब हाम्रो किराँत सत्यहाङ मित्रहरूले कतिपय ठाउँमा मैले इन्टरभ्यूमा सुनिरहेको थिएँ, कतिपय ठाउँमा उहाँहरूले के भनिरहनु भएको छ भने हामी वैदिक किराँतहरू, हामी वैदिक सनातन धर्म, हाम्रो वैदिक सनातन धर्म हो भन्नुभएको छ। उहाँले बुझेर भन्नुभयो या नबुझी भन्नुभयो, या चन्द्रकुमार शर्माको इन्टरभ्यूलाई हेर्ने हो भने त त्यो सही नै हो। चन्द्रकुमार शर्माले के भन्नुभएको थियो भने वेद नै मुन्धुमको फेद हो, अब वेद नै मुन्धुम हो, मुन्धुम नै वेद हो, मुन्धुमको फेद नै वेद भनिरहनु भएको थियो। वेदबाटै वैदिक शब्दको उत्पत्ति भयो र वैदिक सनातन भनेको जो वेदमा आधारित संस्कार संस्कृतिहरू मान्छ, जसले वेदलाई आधार मानेर आए ती नै वैदिक सनातन हुन् भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। त्यसैले अब विवाद यो मानेमा आयो कि संस्कृति मान्नु नमान्नु अथवा परिवर्तन गर्नु त्यो आफ्नो इच्छाको कुरा हो। धर्म मान्नु एक नमान्नु या अलग धर्म अँगाल्नु त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। र किराँत धर्म, हिन्दू धर्म, मुस्लिम धर्म या बुद्ध धर्म या जो कोही माने पनि एउटा व्यक्तिगत स्वतन्त्रता छ।
र अहिले त्यही माथि चाहिँ हाम्रो यो हाम्रो सत्यहाङमा र युमाहरूले गर्दाखेरि यसमा चाहिँ एउटा ठुलो हाम्रो सांस्कृतिक द्वन्द्व आएको छ। यसमा चाहिँ उहाँले चाहिँ यो वेद नै मुन्धुमको फेद हो भन्ने कुरामा र साथै यो हाम्रो सत्यहाङमा र हाम्रो युमाहरूको चाहिँ द्वन्द्वको कारणले चाहिँ आएको हाम्रो समाजमा उथलपुथल ल्याएको समाजलाई चाहिँ उहाँले कसरी चाहिँ व्याख्या र विश्लेषण गर्नुहुन्छ। तपाईँहरू उहाँकै आफ्नो चाहिँ विचार चाहिँ उहाँको एउटा थट्सहरू, आइडियाहरू चाहिँ हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र मार्गी ज्यू, तपाईँको सुवर्ण मार्गी ज्यू अनि तपाईँको विचारमा यो मेन प्रब्लम चाहिँ के हो त?
यहाँनिर समस्या के भयो त भन्दाखेरि जब वैदिक सनातन वेदलाई आधार मानेर किराँत धर्मावलम्बी अथवा सत्यहाङ मित्रहरूले, किराँत नभनौँ सत्यहाङ मित्रहरूले, अब हामी हाम्रो याक्थुङमा संस्कार परम्परा पूर्वकालदेखि चलिआएको हाम्रो संस्कार संस्कृति यही हो भन्नुभयो भने त्यो मुन्धुममाथिको अथवा याक्थुङ संस्कृतिमाथिको जुन मुन्धुममा आधारित हाम्रो याक्थुङ संस्कार संस्कृति, हाम्रो याक्थुङ संस्कार थियो, त्यो माथिको ठाडै चाहिँ अपमान हो अथवा ठाडै त्यो चाहिँ सांस्कृतिक अतिक्रमण हो जस्तो मलाई लाग्दछ, सांस्कृतिक बलात्कारै हो जस्तो लाग्दछ। किनभने तपाईँको जुन वेदमा आधारित संस्कार संस्कृतिहरू छ त्यो र मुन्धुम त आकाश पातालको फरक छ नि। मुन्धुमसँग त्यसको कहीँ कतै मेल खाएकै पाइँदैन। हाम्रो जन्मदेखि मृत्युसम्मको आफ्नै संस्कारहरू छ, मुन्धुमी संस्कार छ होइन। तपाईँको जन्मिँदाखेरि जन्मिनु पूर्व सापुक चमेन गर्छौँ। सापुक चमेन यति वैज्ञानिक संस्कार रहेछ, मैले आज महसुस गरेँ। तपाईँको जब मानिसहरूलाई एउटा बच्चा कसरी हुर्काउने, कसरी खेलाउने, कसरी नुहाउने, कसरी बढाउने भन्ने एउटा अनुभव हुँदैन। अब पहिलोचोटि बच्चा हुँदाखेरि अब यस मानेमा त्यो बेला हामी सपोक चमेन गराउँदाखेरि पुरा बच्चाहरूलाई बोक्न सिकाउने, हल्लाउन सिकाउने हाम्रो मुन्धुमी संस्कारमा त्यो छ। यो कति इम्पोर्टेन्ट रहेछ भन्ने मैले यो अरू देशहरूमा जस्तै यो विकसित देशहरूमा तपाईँको बच्चा जन्मिनु पूर्व तपाईँको जब मान्छे प्रेग्नेन्ट हुन्छ, प्रेग्नेन्सी हुन्छ, उसलाई चाहिँ सियाक्सो अथवा यो सिटी अफिस, वार्ड अफिस, तपाईँको यो नगरपालिकाको अफिसहरूमा लगेर बच्चालाई बोक्न सिकाउने, हल्लाउन सिकाउने, उसलाई चाहिँ नुहाउन सिकाउने यो गर्दछ।
सेवारो, म मारुहाङ खवाहाङ, तपाईँहरूलाई यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ।
यस मानेमा पनि हाम्रो संस्कार आफैमा कति वैज्ञानिक थिएछ जस्तो लाग्छ, कति वैज्ञानिक संस्कारको विकास भएको थिएछ जस्तो लाग्छ।
यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामीले निरन्तर रूपमा
जस्तै अनि त्यसपछि हामी बच्चा जन्मपछि हामी माङ्गेनाहरू गर्ने, अब यस्तो अरू विविध छ, त्यसमा विशेष भनौँ विशेष माङ्गेना गर्ने, त्यस फुवा जामा गर्ने, त्यसपछि माङ्गेना गर्ने, त्यस पछाडि विवाहको कुरा आफ्नै छ। अब मेखिमको संस्कार हाम्रो आफ्नै छ, तपाईँको छुट्टै पहिचान छ। त्यस पछाडि हाम्रो मृत्यु संस्कार मुख्य गरेर अलिकति विवाद देखेको अहिले सत्यहाङ र यता मौलिक संस्कारमा विवाद देखेको मुख्य कुरा यो मृत्यु संस्कारमा एकदमै बढी विवाद देखिन्छ, एकदमै धेरै फरक अन्तर देखिन्छ। किनभने मौलिक संस्कार अनुसार जब मान्छे मर्छ, मरिसके पश्चात के हुन्छ भने उसलाई हामी जब अन्त्य गर्छौँ, अन्त्येष्टि गरेपछि हामी बर्खन्त अथवा काचकिट्या गर्छौँ। यो बेला हामी 3 दिन चाहिँ छोरी मान्छेको र छोरा मान्छेको 4 दिन बस्छौँ। यसमा त्यो बस्नु पूर्व सुरुको दिनमा हामी के गर्छौँ त भन्दाखेरि सामसामा गर्छौँ। सामसामा भनेको आत्मालाई चाहिँ पुर्खाको जिम्मामा लगाउँछौँ। यो आफ्नो आफ्नो सिस्टम छ। अब जस्तै क्रिस्चियनहरूले अब जेसस क्राइस्टको पासमा, प्रभुको पासमा गयो भन्छ। अब हाम्रो चाहिँ म संस्कार अनुसार हामी याक्थुङबाले चाहिँ पुर्खालाई जिम्मा लगाउँछौँ र यो पुर्खालाई जिम्मा लगाइसकेपछि सामसामा गरेपछि हामी अलिकति दुःख भनौँ, अलिकति शोकमा बस्छौँ 3 दिनसम्म र 3 दिन 4 दिनसम्म शोकमा बस्छौँ। शोक बसिसकेपछि हामी फराक्लो गर्छौँ। फराक्लोमा अझै पनि के भन्छौँ भने हामी 10 लिम्बुवान 17 थुमको रीतिरिवाज अनुसार चाहिँ मामा मौली भाना भान्जा कुल कुटुम्ब राखेर र दाजुभाइहरू एकतिर बसेर हेवा फेदाङ्गा साम्बाहरूको माध्यमबाट आजदेखि शोकमुक्त भयो है, आजदेखि दुःखमुक्त भयो भनेर हामी लट्ठी भाँचेर अथवा एउटा लट्ठी भाँचेर हाम्रो यो शोक अन्त्य गर्छौँ। त्यस पछाडि खानपिन गर्ने काम आदि इत्यादि हुन्छ। त्यस पछाडि हामी तङसिङ गर्छौँ। तङसिङमा हामी के गर्छौँ? तङसिङमा हाम्रो के त भन्दाखेरि सृष्टि वर्णनको कुराहरू आउँछ, सम्पूर्ण सृष्टि वर्णनको कुराहरू आउँछ तङसिङमा। अब तङसिङ होला, कतिपय कुराहरूमा खर्चालु होला, समय अनुकूल नहोला, त्यसलाई परिमार्जन गर्न चाहिँ सकिन्छ। जस्तै सहर बजारमा अलिकति समस्या होला, त्यही अनुसारको जस्तै अब तङसिङलाई पनि परिमार्जन गरेर जान चाहिँ सकिन्छ। यो चाहिँ मौलिक परम्परा अनुसार हो संस्कार। र सत्यहाङमा चाहिँ मैले के देखेँ भने हाम्रो सत्यहाङ मित्रले सेवा साबा ताप्लेजुङमा चामल पोलिरहनु भएको थियो, शङ्ख फुकिरहनु भएको थियो, यज्ञ लगाइरहनु भएको थियो, अनि एउटा साम हिम बनाएर बोकेर कुदिरहनु भएको थियो। यो के गरेको होला भनेर म अचम्म लाग्यो। साम हिम भनेर वरिपरि यज्ञको वरिपरि घुमिरहेछ। अनि खै हाम्रो मुन्धुम अनुसार त साम त अब आत्मा त घरमा बस्छ जस्तो लाग्दैन मलाई, आत्मा घरमा बस्छ जस्तो लाग्दैन। त्यस पछाडि हामी तङसिङ गर्छौँ। तङसिङमा हाम्रो मुन्धुमी अनुसार मुन्धुमी चाहिँ नि हाम्रो सृष्टि वर्णनको कुराहरू आउँछ। उहाँहरूले चाहिँ फेरि मिनी पुराण लाउनुहुन्छ, एउटा सेतो रातो धागो टाँगेर चट्ट बसेर मिनी पुराण लगाउनुहुन्छ अनि पढ्नुहुन्छ। उहाँहरूले के पढ्नुहुन्छ त्यो चाहिँ थाहा भएन, तर पुराणकै ठ्याक्कै सानो रूप हो त्यो भन्ने चाहिँ मैले 100% ठोकुवाको साथ भन्छु, त्यो पुराणको सानो रूप हो। किन म आफैले देखेको छु, म आफै पनि मैले प्र्याक्टिस गरेको हो। किराँत धर्म भनेपछि ओ किराँत भनेपछि हामी पनि किराँती हौँ, किराँत लिम्बूहरू, अब किराँतकै एउटा उयो भयो हामी भनेपछि मलाई पनि गर्व लाग्यो, मैले पनि म त्यो गर्व महसुस गरेर किराँत भनेर के हो त भनेर मैले पनि प्र्याक्टिस गरेँ गएँ। तर मैले जब त्यहाँ गएपछि त्यहाँको संस्कारहरू देखेँ, त्यहाँनिर जब त्यो यज्ञ गर्ने चाहिँ नि शङ्ख फुक्ने आदि इत्यादि, त्यसदेखि सत्यनारायणको पूजा गर्ने, त्यो भाषा मात्रै फरक हो तर पूजा ठ्याक्कै सत्यनारायणको पूजा गर्छ सत्यहाङ मित्रहरूले, गर्नुहुन्छ उहाँहरूले। र यो हेर्दाखेरि लगभग लगभग उहाँहरूले यसलाई हेर्दाखेरि जो हिन्दूमा पनि सांस्कृतिक विविधता छ, फेरि हिन्दूमा सांस्कृतिक विविधता धेरै अब विविध खालको संस्कारहरू मान्छ, सबैले आफ्नो आफ्नो मान्छ। त्यसमा पनि हिन्दूहरू पनि जुन यो गङ्गाको नदी किनारतिर जुन संस्कृतिको सुरुवात गरे आर्य ब्राह्मणहरूले, यो कुरालाई ठ्याक्कै कहीँ तलमाथि नगरी सर्लक्कै ल्याएर राखेको देखिन्छ। यस अर्थमा उहाँहरूले यो कार्य गरिरहँदाखेरि यो नै हाम्रो मुन्धुमी संस्कार हो, यो नै हाम्रो याक्थुमहरूको रीतिरिवाज हो भन्नुभयो भने पक्कै पनि मलाई लाग्छ यो मुन्धुममाथि तपाईँले ठाडो बलात्कार गरिरहनु भएको छ, मुन्धुममाथि तपाईँले ठाडो अतिक्रमण गरिरहनु भएको छ, सांस्कृतिक अतिक्रमण गरिरहनु भएको छ। यो नगरिदिनुहोस् प्लिज। तपाईँले नमान्नुहोस् भनेको होइन, मान्नुहोस् ठिक छ, तर मान्नुहोस् तर यो हाम्रो याक्थुङ संस्कार संस्कृति होस् नभनिदिनुहोस्, बास यति भए भयो। यो भयो भने तपाईँको सांस्कृतिक विवाद पनि आउँदैन,
अनि हाम्रो सुबर्ण मार्गीज्यू यसै गरेर उहाँ चाहिँ युमा साम्यो अहिले के गर्दैछ, धर्म र संस्कृति भनेको के हो र धर्म र संस्कार के हो र हाम्रो याक्थुङ समाजमा आएको अहिले चाहिँ एउटा छिन्न भिन्न भइराखेको छ, हामी याक्थुङहरू चाहिँ टुक्रा टुक्रा भइराखेको छौँ र यसमा चाहिँ उहाँको विचार सुन्नुहोस्।
यति भए भयो। यो भयो भने तपाईँको सांस्कृतिक विवाद पनि आउँदैन। आज चाहिँ युमा साम्यो भनेर अर्को एउटा ग्रुप हिँडिरहेको छ, एउटा साथीहरू लागिरहेका छन्। अब युमा साम्यले हुन त अब उहाँहरूले पनि प्र्याक्टिस, धर्मको प्र्याक्टिस गरिरहनु भएको छ। अब धर्म र संस्कृति फरक कुराहरू हुन्। अब संस्कृति जाति भूगोल र समुदायसँग सम्बन्धित हुन्छ भने त धर्म त्यो कसैसँग सम्बन्ध रहने कुरै भएन। धर्म त केवल पाप नगर्नु हो, पाप कर्म नगर्नु हो। सांस्कृतिक चाहिँ नि परिवर्तन गर्नु जस्तो त मलाई लाग्दैन। र कसैको कुभलो नगर्नु, सबैको सुभलो होस्, सबैलाई राम्रो होस् भन्ने कुरा नै धर्म हो नि। अरूको हत्या हिंसा नगर्नु भन्ने कुरा, अरूको चाहिँ नि खिसीट्यौरी नगर्नु, सबैलाई सम्मान गर्नु, सबैलाई राम्रो गर्नु, धर्म भनेको त्यही न हो।
अरू त सब संस्कार न हुन्। जस्तै अब तपाईँको हिन्दूले चाहिँ टाउकोबाट नुहाउनु सुरु गर्छ, माथिबाट काटेर खसी बाख्रा खसी अथवा राँगा माथिबाट काट्छ भने मुस्लिमले ठिक्क उल्टो मुनिबाट काट्छ, खुट्टाबाट नुहाउँछ भने त्यो धर्म होइन, केवल त्यो संस्कार हो। जस्तै क्रिस्चियनले मान्छे मर्दाखेरि अब त प्रभुको पासमा गइस है आजदेखि भनेर चाहिँ नि गाना गाउँदै तपाईँको भजन गाउँदै बाजागाजा बजाउँदै अन्त्य गर्छ भने त्यो त केवल संस्कार न हो। त्यसैले संस्कार हरेक जाति, समुदाय, भूगोल क्षेत्रसँग सम्बन्धित हुन्छ। हामीले अपनाइ आएको संस्कार पनि चाहिँ हाम्रो चाहिँ मुन्धुमी संस्कार हो, जो मुन्धुममा आधारित छ। यसर्थ यो सांस्कृतिक अतिक्रमण, एक आपसमा यो अतिक्रमण गर्ने, सांस्कृतिक अर्काको संस्कृतिमाथि हमला गर्ने यस्तो खालको कार्य नगरौँ भन्ने मात्रै हो। यो सांस्कृतिक हुन त यो धेरै चाहिँ हाम्रो याक्थुङ लाजेतिर जुन लिम्बुवानतिर सांस्कृतिक अतिक्रमण तीव्र रूपमा भइरहेकै हो, भएकै हो। विशेष गरेर हिन्दूइजमबाट जस्तै उदाहरणको लागि हिजो हाम्रो विभिन्न खोलाको नामहरू जस्तै अहिले तपाईँको तिम्बुङ पोखरी जो एउटा याक्थुङ मुन्धुमसँग सम्बन्धित छ, तिम्बुङ वरक भनेर तिम्बुङ पोखरीले आज विष्णु मन्दिर भनेर चाहिँ चाहिने जो एउटा अति हिन्दूवादी मित्रहरूले चाहिँ त्यो सांस्कृतिक अतिक्रमण गर्न खोजिरहेकै छन्। यो समस्या छ हामीमा। त्यो मात्रै नभएर तपाईँको यो विविध तपाईँको फुङलिङ नगरपालिकालाई कतिपल्ट तपाईँको पाथिभरा नगरपालिका बनाउनुपर्छ भनेर कतिपल्ट चाहिँ चाहिने यो एउटा ग्रुपले चाहिँ त्यहाँ मिटिङ गरेको थियो जीबी सभा। त्यो बेला म पनि ताप्लेजुङमा थिएँ। त्यो बेला चाहिँ यो हुनु हुँदैन, किनभने त्यो त सांस्कृतिक अतिक्रमण हो नि। हिजो चाहिँ तपाईँको युवा खोला भनेर चिनिरहेको, युवा खोला भनेर सबैले बुझिरहेको ठाउँलाई आज चाहिँ चाहिने इन्द्रावती खोला भनेर चाहिँ चाहिने नामाकरण गरेर बोर्ड सडकमा बोर्ड लगेर राखिदिएको छ भने यो सांस्कृतिक अतिक्रमण हो। यो नगरौँ। एकले अर्काको संस्कृतिलाई सम्मान गरौँ, एकले अर्काको संस्कार संस्कृतिलाई सम्मान गरौँ, एकले अर्काको भाषालाई सम्मान गरौँ, बस भइगयो त, समस्या छैन। तर हामी सत्यहाङ मित्रहरू पनि त याक्थुङमा नै हुन्, उहाँहरू पनि याक्थुङमा नै हो। तर आफ्नै संस्कृतिमाथि आज के त भन्दाखेरि उहाँहरूले पनि आफ्नै संस्कृतिमाथि प्रहार गरिरहनु भएको छ, आफ्नै संस्कारमाथि प्रहार गरिरहनु भएको छ। यो काम नगरौँ। ठिक छ, तपाईँ त्यो संस्कृति मान्नुहुन्छ, वैदिक सनातनलाई मान्नुहुन्छ भने वैदिक सनातन मान्नुहोस्, वेदलाई आधार मान्नुहुन्छ वेद मान्नुहोस्, म हिन्दू भनेर हिन्दू भनेर मान्नुहोस् न, यो समस्याको विषय नै बन्दैन। तपाईँले जब यो वैदिक सनातन चाहिँ यो हाम्रो चाहिँ याक्थुङबाहरूको चाहिँ वैदिक सनातन धर्म हो, यो चाहिँ किराँतहरूको वैदिक सनातन धर्म हो भन्यो भने त यहाँ समस्या आयो नि त। किनभने किराँतहरूले त किराँत याक्थुङ समुदायले त वेदलाई आधार मानेको र होइन, मुन्धुमलाई आधार मानेर आजसम्म जीवन चलाएर आएका थिए। यो समुदायले त मुन्धुमलाई नै मुख्य एउटा जीवनयापनको बाटो मानेर आएका छन् नि। यसर्थ यहाँनिर अलिकति समस्या देखिन्छ। गर्न मन लाग्यो भने मैले एउटा खस साम्राज्यको इतिहास भन्ने एउटा पुस्तक पढिरहेको छु। यहाँ डाक्टर सूर्यमणि अधिकारीले लेख्नु भएको रहेछ। यसमा पनि के कुरा उल्लेख गरेको छ भने म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। तपाईँको खसहरू पनि तपाईँको वैदिक सनातन होइन भन्ने कुरा यहाँ पनि स्पष्ट उल्लेख गरिएको छ। यहाँहरूलाई म थोरै यो देखाउँछु है, किनभने यहाँ स्पष्ट उल्लेख गरिएको छ कि यहाँ के भनेको छ भने कस अर्थात् खसहरू वैदिक आर्य अवैदिक आर्य थिए। मतलब उनीहरू वैदिक आर्य थिएन, उनीहरू वेदभन्दा अलिकति अलगै थिए। वैदिक आर्य जस्तै यिनीहरू पनि पश्चिम एसियाबाट भारत प्रवेश गरेका हुन्। हुन त आर्यहरू पनि भारत प्रवेश गरेकै हुन्, खसहरू पनि प्रवेश गरेका हुन्, तर वैदिक आर्यहरू चाहिँ पहिल्यै प्रवेश गरेको हुन्, खसहरू चाहिँ अलिक पछाडि प्रवेश गरेको जस्तो यहाँ स्पष्ट देखिन्छ। यो जुन गङ्गा नदीको किनारतिर वैदिक आर्यहरू गङ्गाको मैदानमा आबाद हुन थालेपछि मात्र खसहरू भारत आइपुगेको देखिन्छ। किनभने वैदिक ग्रन्थहरूमा कहीँ पनि यिनीहरूको उल्लेख पाइँदैन। रामायण रचयिता महर्षि वाल्मीकिले पनि खसहरूको बारेमा केही बताएका छैनन्। मतलब खसहरू पनि तपाईँको वेदमा आधारित चाहिँ थिएनन्, उनीहरूको आफ्नै संस्कार संस्कृति थियो भन्ने कुरा नै हो। त्यसैले गर्दाखेरि अब हामी याक्थुङबाहरू त झन् कसरी त्यहाँ चाहिँ वैदिक भयौँ त, वैदिक आर्य भयौँ, यो अलिकति अचम्मको कुरा यहाँनिर ला भयो। यसर्थ अब यो समस्यामा झन्झटमा हामी फस्नुभन्दा पनि जो सत्यहाङमा मित्रहरू हुनुहुन्छ उहाँहरूले मान्नुभएको एउटा जुन एउटा संस्कार संस्कृति छ, जुन एउटा वैदिक सनातन धर्म भनेर यसो भनिरहँदा तपाईँले हामी हिन्दू वैदिक सनातन हौँ भनिरहनु भयो भने यहाँ विवादै आउँदैन, कसैले विवादै उठाउँदैन। तर समस्या यहाँनिर उठ्यो कि यो हाम्रो याक्थुङ्बाहरूको यो हाम्रो मौलिक संस्कार हो, किराँतीहरूको मौलिक संस्कार हो, जुन वैदिक सनातनमा आधारित छौँ भन्नुभयो, यसले समस्या ल्यायो। यसले चाहिँ तपाईँको सांस्कृतिक अपराध गर्यो, सांस्कृतिक बलात्कार गर्यो। यो चाहिँ तपाईँको कल्चरल ह्यारेसमेन्ट भयो नि, तपाईँ यो त सिधै तपाईँको सांस्कृतिक अतिक्रमणै भयो नि। यस अर्थमा चाहिँ यसो गरिदिएदेखि यो समस्या आउने थिएन होला।
यस्तै गरेर चाहिँ हाम्रो सुबर्ण मार्गी नुसा चाहिँ एकदम थ्योरिटिकल र उहाँ एकदम फिलोसफिकल र उहाँ चाहिँ प्र्याक्टिसलाई राम्रोसँग चाहिँ नचाउन सक्ने, तिनीहरूलाई राम्रोसँग च्यानलिङ गर्नु सक्ने, तिनीहरूलाई राम्रोसँग नेभिगेट गर्नु सक्ने एउटा स्कलरको रूपमा चाहिँ मैले उहाँलाई माने। र त्यसैले गर्दाखेरि मैले अघि भनिसकेँ, उहाँलाई चाहिँ मैले यो सोसल मिडिया थ्रु चाहिँ मैले उहाँलाई खोजेँ र अन्तिममा मैले भेटेँ। र यसको बारेमा चाहिँ उहाँ चाहिँ संस्कार के हो, संस्कार कसरी कन्स्ट्रक्ट हुन्छ र त्यसलाई हामीले यदि रङ संस्कार भए पनि हामी कसरी फलो गर्छौँ भनेर यहाँ भन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँको यो आर्गुमेन्टले तपाईँहरूको यो हाम्रो याक्थुङहरूको कल्चरल प्र्याक्टिसहरूमा भएको गलत प्र्याक्टिसहरूलाई बुझेर तपाईँहरूले चाहिँ यसलाई मनन गरेर तपाईँहरू एउटा सुधारवादी बन्नु सक्नुहुनेछ, सुधारवादी धार्मिक व्यक्तित्वहरू बन्नु सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यसको बारेमा संस्कार के हो र संस्कार कसरी कन्स्ट्रक्ट गरिन्छ र मान्छेले त्यसलाई कसरी एउटा ट्रेडिसनको रूपमा चाहिँ हामी फलो गर्छौँ, यसको बारे उहाँ यसो भन्नुहुन्छ।
संस्कार भन्ने कुरा यस्तो हो, आफ्नो बाउबाजेले जे संस्कार मानेर ल्यायो, छोरा नातिलाई छोराहरूलाई जे कुरा जुन संस्कार दियो छोरा नातिलाई त्यही संस्कार प्यारो लाग्छ। यो स्वाभाविक कुरा हो। आज जो अब तपाईँहरूलाई आफ्नो त्यो संस्कार प्यारो लाग्छ, अब यज्ञ गर्नु, शङ्ख फुक्नु आदि इत्यादि, किनभने हिजो बाउबाजेले त्यही संस्कार दिएको छ होइन, त्यो प्यारो लाग्छ र तपाईँहरूलाई माया लाग्छ भने यो याक्थुङ संस्कार भनेर दाबी नगरिदिए यो विवादै हुने छैन भन्ने कुरा नै मुख्य आशय हो यहाँहरू समक्ष। यसर्थ तपाईँ हामी सकभर संस्कृतिलाई परिमार्जन गरेर जाउँ। संस्कृतिलाई हाम्रो याक्थुङ संस्कृतिहरूमा कतिपय धेरै चाहिँ महँगा संस्कृतिहरू भए, कतिपय अवैज्ञानिक भए, यसमा परिमार्जन गरेर जाउँ, सांस्कृतिक रूपमा एकता लिएर जाउँ भनेर मैले एउटा गाना पनि लेखेको थिएँ। यसमा मैले के लेखेको थिएँ भने पहिला मनिष लिम्बू र माङ्गेना लिम्बूले एउटा गाएको गाना हाम्रो मित्र एकान्तजीले सङ्गीत गर्नुभएको थियो। यसमा मैले के भनेको छु भने याक्थुङसा आनी लछारो साम्यनु साक्थिम तक्तुम्रो, हामी एकै हौँ, याक्थुङसारो हामी हुनु त एकै हौँ नि, हिजो एकै थियौँ। ना याप्मी साम्यो लेरुमाङ याक्थुम्रे माराम नातुम्लो, अलग र गलत अलग संस्कृतिहरू जुन हामीले अपनाएको छौँ त्यो त्यागौँ है र हाम्रो आफ्नै संस्कृति अँगालेर जाउँ। याक्थुङरे माराम नातुम्लो थिकु पोखिरो थिकु पोखिरो, हामी एक हुनुको विकल्प छैन, एक हौँ है, एक हौँ भन्ने नै हो। त्यस पश्चात तपाईँको अर्को अन्तरमा माखेवा याम्बङ लेरुमाङ मुन्धुमी सेवा चोगिरो, बलि प्रथा त्यागौँ, माङ सामाङको नाममा दिने जुन एउटा हामीमा एउटा विकृति भनौँ, यो बलि प्रथाको प्रचलन आएको छ। माङ सामाङको नाममा निर्दोष पशुहरूलाई बलि चढाइन्छ। यसको मतलब मासु नै नखानु भन्ने त होइन, तर जुन माङ साम्माङको नाममा देवी देवता, माङ भनेको साम्माङ भनेको पनि त देउता नै हो नि, माङ नै हो। किनभने साम भनेको आत्मा हो, माङ भनेको देउता हो होइन, अथवा भगवान हो। साम्माङ भनेको चाहिँ आत्मा, उसको जुन आत्मालाई हामीले देउता मान्यो, अब देउता मानेको भगवान्ले पक्कै पनि तपाईँको यस्तो निर्दोष पशु प्रणालीको बलि लिन्छ जस्तो लाग्दैन। त्यसैले माखेवा याम्बोक लेरुमाङ मुन्धुमी सेवा चाहिँ एउटा, तर सेवा चाहिँ हामी मुन्धुमी गरौँ है, किनकि हामी मुन्धुमबाटै आजसम्म आएका छौँ। हामी याक्थुङ समुदायहरू मुन्धुमबाटै आज हाम्रो आफ्नो स्वपहिचान बनेको छ र आजसम्म हामी मुन्धुमी उयोबाटै हामी याक्थुङ भनेर परिचित छौँ। हाम्रो संस्कार संस्कृतिहरू आफ्नै छ, हाम्रो रीतिरिवाजहरू आफ्नै छ। हामीले जुन मुन्धुमलाई नै आधार मानेर आएका छौँ। त्यसैले मुन्धुमी सेवा चोगिरो भनेको छ। र नुबा सेवा चोकमारे कुलिङदो आमी आगेतलो भनेको राम्रो सेवा गरौँ, राम्रो कर्म गरौँ, हामी लक्ष्य प्राप्ति गर्छौँ, हामी उद्देश्य प्राप्ति गर्छौँ, हामी ठाउँमा पुग्न सक्छौँ, स्वर्ग लोकमा जान सक्छौँ भन्ने कुरा हो है। अनि खेमानु थकमा लेरुमाङ निङवा तङ्गुम्लो वेवेलाम आनी लाङ्गेक मारे आनिगेन साक्ति माबेक्लो। हामी एक आपसमा झैझगडा, अन्तर्विरोध, द्वन्द्व गर्न छोडौँ है, त्यसपछि छोडौँ र हामी मनमा मन मिलाएर अगाडि बढौँ। हामी अलग अलग बाटोमा हिँड्यौँ भने, अलग अलग संस्कार संस्कृतिमा लाग्यौँ भने आनिगेन चोत्लुङ माबेक्लो हाम्रो संस्कार संस्कृति चाहिँ हराएर जान्छ। वेवेलाम आनी लाङ्गेक मारे आनिगेन चोत्लुङ माबेक्लो। अवश्य पनि हामी गलत र अलग अलग संस्कारमा विभाजित भएर गयौँ जसमा भने पक्कै पनि हाम्रो एउटा ओरिजिनल कल्चरल हाम्रो मूल्य र मान्यताहरू अवश्य हराएर जान्छ, यसमा दुई मत छैन। त्यसैले याप्मिरेन साम्यो नापमारे आनिगेन साम्यो माबेक्लो अरूको संस्कार संस्कृतिहरू अँगाल्यौँ भने हामी हाम्रो आफ्नो संस्कार संस्कृतिहरू चाहिँ हराएर जान्छ। निङवा तङ्गुम्लो निङवा तङ्गुम्लो साम्योनु साक्तिम तक्तुम्लो, मनमा मन मिलाउँ, हाम्रो आफ्नो संस्कार संस्कृतिहरू बचाउँ जोगाउँ। खेमारू थकमा लेरुमा निङवा तङ्गुम्लो वेवेलाम आनी लाङ्गेक मारे आनिगेन साम्यो माबेक्लो भनेर चाहिँ मैले यसरी हाम्रो सम्पूर्ण अब सांस्कृतिक या धार्मिक सांस्कृतिक द्वन्द्व अन्तर्द्वन्द्वहरूलाई अन्त्य गरेर हामी एकै ठाउँमा आउन जरुरत छ भन्ने नै हो।
अन्त्यमा हाम्रो मार्गीज्यूको आफ्नो एउटा विचार चाहिँ, एउटा कन्क्लुसिभ विचार चाहिँ यसरी उहाँ राख्नुहुन्छ।
हामी सकभर यो याक्थुङ संस्कार संस्कृतिलाई चाहिँ नि जीवन्त राख्नको निम्ति अलिकति गम्भीर हुन जरुरी छ, जरुर देखिन्छ। र मैले पनि यो गाना निकालेँ किनभने मलाई पनि चिन्ता छ, मेरो समुदायप्रति चिन्ता छ। हाम्रो समुदाय कतातिर गइरहेको छ त, हाम्रो समुदायमा किन अन्तर्द्वन्द्व छ त, यो पटक पटक भएकै हो अन्तर्द्वन्द्वहरू त। र पनि अहिलेसम्म चलेकै थियो, अहिलेसम्म चलिआएकै थियो। र यसलाई सकेसम्म अन्त्य गरौँ, सांस्कृतिक द्वन्द्वलाई अन्त्य गरौँ। सकिन्छ भने हामी मुन्धुमी सेवा गरेर जाउँ। सबै हाम्रो मुन्धुमी अहिलेसम्म जो हाम्रो स्वपहिचान बनेको छ यसलाई नै अँगालेर जाउँ। र धर्म त्यो होइन, धर्मले यो संस्कार ऊ संस्कार अँगाल भन्छ जस्तो मलाई लाग्दैन। धर्म केवल यति हो, पाप कर्म नगर्नु, कसैको हिंसा हत्या नगर्नु, कसैलाई कुभलो नगर्नु, सबैको शुभलो होस्, सबैको राम्रो होस्, सबैलाई शुभ चिताउनु होइन, हरेक प्राणी जगतको रक्षा गर्नु। धर्म भनेको यही नै हो जस्तो लाग्छ। धर्मको कुनै नाम थर जस्तै चाहिँ किराँत, युमा, साम्यो, हिन्दू, चाहिँ बुद्ध, जैन, तपाईँको यो हरेक छ नि, तपाईँको मुस्लिम, यो हुन्छ जस्तो लाग्दैन। धर्मको अर्थ केवल यतिमै सीमित छ। धर्म भनेको हामीले छोटकरीमा बुझ्दाखेरि पाप कर्म नगरौँ र संस्कार जे छ हाम्रो त्यही अँगालेर जाउँ। र यही भन्न चाहन्छु, हाम्रो मौलिक संस्कार संस्कृतिहरूलाई जीवन्त राखेर जाउँ, जसले हामीलाई आजसम्म यहाँसम्म ल्याएको छ र यहाँभन्दा अगाडि बढाउनको लागि पनि यो संस्कार संस्कृतिलाई, हाम्रो याक्थुङ संस्कार संस्कृतिलाई निरन्तरता दिनको लागि पनि यहाँ हामी सम्पूर्णको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने यहाँहरू समक्ष आशा गरेको छु।
र राम्रो एउटा सुपथ चाहिँ, एउटा राम्रो पथ चाहिँ हाम्रो याक्थुङहरूको संस्कारलाई, याक्थुङको कम्युनिटीलाई, यो हामी याक्थुङभन्दा जहिले पनि यो नेपाल मात्रै होइन, यो संसारमा बसेको याक्थुङहरूलाई बुझ्छ। त्यसले गर्दाखेरि म धेरै चाहिँ प्रायः जसो नेपाल भन्ने गर्दिनँ। अहिले चाहिँ ग्लोबल हाम्रो आइडेन्टिटी दिन्छ। तपाईँहरूले पनि यसलाई चाहिँ कस्तो खालको आफ्नो एउटा थट र विचार राख्नुहुन्छ, तपाईँहरूले पनि हाम्रो सुबर्ण मार्गी जस्तै तपाईँहरूले आफ्नो थटहरू विचारहरू हामीलाई पठाइदिनुहोस् र तपाईँहरूको थट विचार चाहिँ हामी हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलबाट प्रचार प्रसार गरिदिनेछौँ र जहाँसम्म लाग्छ यसले हाम्रो समाजलाई सुधार गर्नको लागि ठुलो टेवा दिनेछ भन्ने ठानेको छु। यति भन्दै म तपाईँहरूसँग आज बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।
हवस् त, सेवारो, नमस्ते।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
सानो।